जेसुकै भए नि ओरिजिनल मिनिस्ट्री त हाम्रो हो नि।
त्यो अलि राम्रो पनि
हुन्छ हुन्छ।
खानेपानीको यसो अलि भयो।
अनि यो नमिसाउँदा चाहिँ अहिलेको स्ट्याटस।
आज हामी माननीय मन्त्रीज्यूको बिदाई कार्यक्रममा उपस्थित भएका छौँ। माननीय मन्त्रीज्यूको समय अभावको कारण खानेपानी मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले संयुक्त रूपमा यो कार्यक्रम सञ्चालन गरेको बेहोरा अनुरोध गर्दछु। यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन माननीय मन्त्रीज्यू भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई अनुरोध गर्दछु। सचिवज्यू, यहाँ उपस्थित सहसचिवज्यूहरू, महानिर्देशकज्यूहरू, विभिन्न आयोजनाका प्रमुखज्यूहरू, विभिन्न संस्थागत निकायका प्रमुखज्यूहरू र विशेष प्राविधिक कारणवश यस मन्त्रालयबाट मन्त्रीको रूपमा यस कार्यकालबाट विदाई हुन लाग्नु भएको छ। उहाँको नेतृत्वमा मन्त्रालयले पूर्वाधार विकासका कार्यक्रमहरू सफलतापूर्वक सञ्चालन गर्दै आइरहेको हामी सबैलाई विदितै छ। माननीय मन्त्रीज्यूको सामूहिक नेतृत्वमा काम गर्ने, सकेसम्म विवादरहित तवरले विवेकपूर्ण ढङ्गले निर्णय गर्ने, विकास निर्माणको काममा नीतिगत र नेतृत्वगत हिसाबले समन्वयकारी र सहजीकरणको भूमिका निर्वाह गर्ने कुशल कार्यशैलीले उहाँको कार्यकालमा मन्त्रालयका कामहरूमा कसैले पनि प्रश्न चिन्ह उठाउन सकेको छैन, प्रशंसा नै गरेका छन्। यो हामी सबैलाई गौरवको विषय हो। माननीय मन्त्रीज्यूले आफ्नो कार्यकालमा निभाउनुभएका भूमिका र कामको सम्बन्धमा संक्षिप्त चर्चा गर्दै आफ्नो मन्तव्य राखिदिनु हुन म यस मन्त्रालयका वरिष्ठ सहसचिव श्री केशव कुमार शर्माज्यूलाई अनुरोध गर्दछु।
परिवर्तनशील नै चिज हो, सबै चिजहरू परिवर्तनशील हुन्छन्। त्यही क्रममा अब मन्त्रीज्यूको पनि यो म भनौँ क्याबिनेट नै रिसफल भएको कारणले, क्याबिनेट नै अर्को क्याबिनेट बनेको कारणले स्वतः मन्त्रीज्यू पनि अब केही समयपछि नै मन्त्री परिषदबाट बाहिरिन लाग्नु भएकोले हामीले यो बिदाई कार्यक्रमको आयोजना गरेका हौँ। बिचमा यति समयसम्म लगातार एउटै मन्त्री यो मन्त्रालयले पाएको थिएन। त्यसै गरी त्यो रेकर्ड उहाँले बनाउनु भएको छ र त्यसै गरी पाँचवटा मन्त्रालय, अब आधारभूत रूपमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय भए तापनि अरू मन्त्रालयको जिम्मेवारी पाँचवटा मन्त्रालयको एकैचोटि सम्हाल्ने मन्त्री पनि माननीय मन्त्रीज्यू हुनुभएको छ। उहाँलाई अघि देवी सरले पनि भन्नुभयो, एउटा सरल सहज व्यक्तित्व, सबैले पहुँच गर्न पुग्न सक्ने अनि सबैको कुरा सुन्ने व्यक्तित्व हुनुहुन्छ। र अलिकति यो अब हामी कर्मचारी र राजनीतिज्ञमा अलिकति राजनीतिज्ञले एउटा आफ्नो भिजनलाई लागू गर्न खोज्ने, कर्मचारीहरू चाहिँ नियम कानुनले बाँधिने सीमा एउटा हुने हुनाले कहिलेकाहीँ असमझदारी पनि सिर्जना हुने गर्छ। तर पनि मन्त्रीज्यूमा त्यस्तो देखिएन। उहाँले चाहिँ एउटा पार्टिसिपेटरी एप्रोचमा ब्युरोक्राट्स टेक्नोक्राट्सहरूले भनिसकेपछि ल ठिक छ तपाईँहरूले यो गर्नुहोस् भनेर निर्णय गर्ने हामीले त्यो पायौँ। कर्मचारीहरूलाई काम गर्ने स्वतन्त्रता दिने गुण पनि उहाँमा छ र यसरी हेर्दाखेरि एउटा गुड लिडरसिपमा हुनुपर्ने गुण के अरे उहाँले चाहिँ प्रदर्शन गर्नुभएको छ यो 20 महिनामा यो मन्त्रालयमा। र यही कारणले गर्दाखेरि धेरैजसो हाम्रो यो मन्त्रालय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय चाहिँ सडक यातायात व्यवस्था जस्ता एकदम दैनिक आम जनता राजनीतिज्ञहरू को चाहिँ सरोकारका विभागहरू पर्ने मन्त्रालय भएको हुनाले यस विषयमा सामान्यतया यहाँ सञ्चारकर्मी मित्रहरू पनि हुनुहुन्छ, एउटा चाहिँ आलोचनात्मक कुराहरू आउने गर्छ, किनभने सबै कुराहरू पुरा भएको हुँदैन केही अप्ठ्यारो पर्दाखेरि। तर सायद यी गुणहरूले गर्दा होला मन्त्रीज्यूको कार्यकालमा त्यस्ता आलोचनाहरू सञ्चार जगतले पनि गरेको पाइएन, उहाँहरूले पनि पूर्ण समर्थन गरेको देखियो। र यही कारणले यो बिचमा हाम्रो मन्त्रालय अन्तर्गत थुप्रै उपलब्धिहरू पनि 20 महिनाको बिचमा भएका छन्। केही सडक ट्र्याक खोल्ने काम सम्पन्न भएको छ। उहाँको 20 महिने कार्यकालमा 372वटा मोटरेबल पुल निर्माण भएको छ। सडक मर्मत सम्भारमा बजेट बढोत्तरी गर्दै सडकलाई चाहिँ खाल्डाखुल्टी रहित र सौन्दर्यीकरणमा समेत एउटा चाहिँ राम्रो प्रगति हासिल भएको छ र मुलुकभरमा 640 किलोमिटर सडक स्तरोन्नति र 721 किलोमिटर सडकको आवधिक मर्मत भएको छ। यही अवधिमा हामी सुरुङ निर्माणमा जुट्न सकेका छौँ र नौबिसे नागढुङ्गा नौबिसे सुरुङ निर्माण कार्य 876 मिटर भइसकेको छ, काम कार्यान्वयन नै भइसकेको छ भने सिद्धार्थ राजमार्गको सिद्धबाबा र लामा बगर लाप्चा सुरुङको निर्माण गर्न सक्ने अवस्थामा हामी पुगेका छौँ। सिद्धबाबाको त टेन्डर नै भइसकेको छ, पनि आह्वान भइसकेको छ र अरू दुईवटा सातो बाटो र एलानपुराचोकको पनि डिजाइन चाहिँ सम्पन्न हुने अवस्थामा छ। कोटेश्वर जडीबुटी सडक सवारी चाप व्यवस्थापनको लागि त्यसलाई 8 लेनमा विस्तार भइरहेको छ र यसमा पनि यो ग्रेड सेपरेटेड सेपारेसनको लागि जाइकाबाट अध्ययन सम्पन्न भइसकेको छ। पूर्व पश्चिम राजमार्गलाई 4 लेनमा स्तरोन्नति गर्ने कार्य अनुरूप बुटवल नानघाट र कञ्चनपुर कमलाखण्डको निर्माण कार्य सुरु भइसकेको छ भने अन्य सेक्सनहरूमा डिजाइनको काम भइरहेको छ। त्रिचुली राजमार्गको नौबिसे मुगलिन र मुगलिन पोखरालाई स्तरोन्नति गर्न ठेक्का व्यवस्थापन भएको छ। पूर्व पश्चिम राजमार्गबाट भारतीय सीमावर्ती मुख्य हाम्रो भन्सार नाकाहरूसम्मका व्यापारिक मार्गहरू सम्पन्न हुने अवस्थामा पुगेका छन्। राष्ट्रिय गौरवको आयोजनाहरूमा माग अनुसारको बजेट उपलब्ध हुने अवस्था सिर्जना भएको छ र यसै अनुरूप मध्य पहाडी राजमार्ग, हुलाकी राजमार्ग 2 वर्षभित्र सम्पन्न हुने अवस्थामा रहेको छ भने कोरिडोर सडकहरू काली, गण्डकी, कोशी र कर्णालीको पनि धेरै हदसम्म प्रगति हासिल भएको छ। पूर्व पश्चिम विद्युतीय रेलमार्गको सम्पूर्ण खण्डको विस्तृत सर्वेक्षण भइसकेको छ भने यसको बर्दिवास निजगढको ट्र्याकवेड 75% निर्माण सम्पन्न भइसकेको छ भने काँकडभिट्टा इन्द्र खण्डको पनि ठेक्का व्यवस्थापन गर्ने चरणमा आइपुगेको छ। काठमाडौँ उपत्यकाभित्रको मेट्रो रेल, काठमाडौँ रक्सौल र काठमाडौँ केरुङ खण्डमा रेल निर्माणको लागि सम्भाव्यता अध्ययन सम्पन्न भइसकेको छ र अब विस्तृत अध्ययनको चरणमा हामी प्रवेश गरेका छौँ। जनकपुर जयनगर पुर्खा खण्डको अब रेल सञ्चालनको लागि तयारी अवस्थामा छ। राष्ट्रिय ध्वजावाहक पानी जहाज सञ्चालन गर्नको निमित्त पानी जहाज कार्यालयको स्थापना गरी आवश्यक ऐन नीति तथा कानुनहरूको निर्माण सम्पन्न भएको छ भने देशीय र अन्तर्देशीय जल यातायात सञ्चालनको निम्ति सम्भाव्यता अध्ययन कार्य सम्पन्न भएको छ। त्यसै गरी यसै अवधिमा मुलुकभर यातायात व्यवस्थापनलाई अझै चुस्त बनाउनको निमित्त आवश्यक निर्देशिका, कानुन, ऐन तयार गर्ने काम सम्पन्न भएको छ। सवारी साधनको अभिलेख राख्ने भेहिकल रजिस्ट्रेसन सिस्टम VRS सुरु भएको छ। लामो समयदेखि समस्याग्रस्त रहेको सवारी चालक अनुमति पत्र स्मार्ट लाइसेन्सिङको छपाई र वितरणको काम समस्या समाधान भएको छ र GPS प्रविधिबाट सवारीको ट्र्याकिङ, तौलपुलहरूको निर्माण, इम्बोस नम्बर प्लेटको प्रयोग तथा प्रयोग जस्ता उपलब्धि पनि यस अवधिमा हासिल भएका छन्। अब समय पनि छैन, के दुईजना सचिवज्यूहरू मभन्दा पछाडि बोल्दै हुनुहुन्छ, त्यसैले यहाँभन्दा बढी म नगरौँ। अब अन्त्यमा म मान्य मन्त्रीज्यूको कुशल नेतृत्व हामीले सधैँ सम्झिरहनेछौँ र उहाँ मन्त्री पदमा नरहे पनि निवर्तमान या पूर्व मन्त्री एवं सभासदको हिसाबमा, सांसदको हिसाबमा हामीले हाम्रा काम कारबाहीहरूमा आवश्यक सुझाव, आलोचना, निर्देशन हामीलाई प्राप्त भइ नै रहेको हुनेछ भन्ने म आशा गर्दछु। यसै गरी मन्त्रीज्यूको सचिवालय टिम पनि सधैँ हामीलाई कुनै पनि दबाब नदिने एउटा चाहिँ सहयोगी भावनामा सधैँ चाहिँ कर्मचारीहरूलाई सपोर्ट गर्ने पाएको हुनाले म उहाँहरू सबैलाई पनि अब मन्त्रीज्यू नभएपछि उहाँहरू पनि हुनुहुन्न होला, उहाँहरू सबैलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
खानेपानी मन्त्रालयका श्रीमान सचिवलाई बिदाई मन्तव्यको लागि अनुरोध गर्छु।
अघि हाम्रो भौतिक पूर्वाधारका सचिवज्यू, सहसचिवज्यूहरूले भनिसक्नु भएको छ र आज हामी यो अलिकति नरमाइलो कार्यक्रममा हामी यहाँ जमघट भएका छौँ। वास्तवमा बिदाई भनेको जसको लागि पनि अलिकति त्यो बिदाई भन्ने शब्दले गर्दाखेरि नै अलिक नरमाइलो फिल हुन्छ। तर मलाई कस्तो लाग्छ भन्दाखेरि यो त्यति धेरै नरमाइलो फिल पनि गर्न पर्छ जस्तो लाग्दैन। फेरि पनि हामी भेटेर फेरि पनि हामी सहकार्य गर्छौँ मान्य मन्त्रीज्यूको नेतृत्वमा, फेरि पनि त्यो अवसर प्राप्त हुन्छ भन्ने हामीले ठानेका छौँ। मान्य मन्त्रीज्यूसँग अब मैले व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि मान्य मन्त्रीज्यूसँग भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको सहसचिव र रेल विभागको डिजी हुँदाखेरि मैले लामो समय झन्डै 20 महिना नै मन्त्रीज्यूको मन्त्रालयको मातहतमा रही मैले काम गर्ने मौका पाएको थिएँ। र अघि हाम्रो साथीहरूले भनिसक्नु भएको छ मन्त्रीज्यूको कार्यशैली, उहाँको काम गर्ने तरिका, उहाँको आफ्नो व्यक्तिगत स्वभावको बारेमा यो मैले फेरि दोहोऱ्याएर भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। खानेपानी मन्त्रालयमा मैले मन्त्रीज्यूसँग आज मेरो सचिव बढुवापछि पहिलो पोस्टिङपछि आज 12औँ दिनमा मन्त्रीज्यूसँग यो 12औँ दिनको मेरो कार्य अवधि भनौँ, 12औँ दिनसम्म मैले काम गर्ने हजुर मौका पाएको हो। र यो 12 दिनभित्र पनि हामीले एउटा महत्त्वपूर्ण काम गर्ने मौका पाएँ भन्ने मलाई लाग्छ। 2078 असार 26 गते शनिबार सम्माननीय प्रधानमन्त्रीज्यू समेतको मेलम्ची खानेपानी आयोजनाको बाढीग्रस्त आयोजनाको जुन क्षति भएको थियो त्यसको चाहिँ मन्त्रीज्यू लगायत र स्थानीय सभासदहरू समेतको टोलीमा हामीले भ्रमण गर्ने मौका पायौँ। मेलम्ची खानेपानी आयोजनालाई पुनः सञ्चालन गरी काठमाडौँ उपत्यकाको बासिन्दाहरूलाई पानी वितरणको लागि निर्देशन भएको छ। यसमा हामीले असेसमेन्ट गर्ने काम चाहिँ सुरु गरिसकेका छौँ र यसको चाहिँ मलाई लाग्छ यो हामी छिटै नै यसको चाहिँ हेडवर्क्सको पहुँचसम्म पुर्याएर र यसको अझ विस्तृत अध्ययन गरेर यसको विस्तृत क्षतिको अध्ययन गरेर छिटोभन्दा छिटो पानी सञ्चालन गर्नेतर्फ हाम्रो खानेपानी मन्त्रालयको पहल हुन्छ भन्ने म यहाँ मन्त्रीलाई जानकारी गराउन चाहन्छु।
दुवै मन्त्रालयबाट उपस्थित रहनुभएका कर्मचारी साथीहरू, मेरो निजी सचिवालयका टिमका साथीहरू र सञ्चारकर्मी साथीहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज दुईवटा मन्त्रालय मैले नेतृत्व गरिराखेको सन्दर्भमा सर्वोच्च अदालतको अनपेक्षित एउटा निर्णयबाट आजको यो क्षणमा त यो जिम्मेवारीबाट मुक्त हुँदैछु र हुनु परेको छ। यसैबाट सिर्जित यो खानेपानी मन्त्रालयको त बल्ल 18-19 दिन हुँदैछ, 3 हप्ता भयो होला। झन्डै झन्डै 20 महिनाको अवधि भौतिक पूर्वाधार मन्त्रालयको नेतृत्वबाट अलग हुने सन्दर्भमा दुईवटै मन्त्रालयको आयोजनाबाट यो बिदाई कार्यक्रम भइरहेको छ। यहाँहरू एउटा राजनीतिक नेतृत्वको आफ्नो मन्त्रीको विगतको जिम्मेवारीलाई बिदाई गर्दै हुनुहुन्छ र यो कार्यक्रमको आयोजना गर्नुभएको छ। सुरुमै उद्घोषक सहसचिवज्यूबाट, त्यस पछाडि अर्का वरिष्ठ सहसचिवज्यूबाट र खानेपानीका मन्त्रालयका सचिवज्यूबाट बिदाईका गुच्छाहरू
राखिसक्नु भएको छ र अब अध्यक्षता गर्नुहुने यस मन्त्रालयका सचिवज्यूबाट पनि केही कुराहरू राख्नुहुनेछ। स्वभावैले यो क्षण राम्रो हुँदैन, विदाईको क्षण राम्रो हुँदैन, तरै पनि यो कामलाई नकार्न हामी सक्दैनौँ। मैले अघि भने अनपेक्षित अदालतको एउटा फैसलाबाट सिर्जित भयो। हामीलाई त चाहना थियो होला नि, नदेख्दा को को देखेपछि माया मोह भने जस्तो भौतिक पूर्वाधारसँग त 20 महिना अब सँगै बसेर काम गर्यो। सबै साथीहरूको अनुहार सम्झिन्छु। साथीहरूले 20 वर्षमा मुलुक र राष्ट्रप्रति र आफ्नो जिम्मेवारी निर्वाह गरेको कामलाई सम्झिन्छु। व्यक्तिगत ढङ्गले अब चिनजान भइसकेपछि मन्त्री र मन्त्री मातहतका साथीहरूको भेटघाट हुने नै भयो, कामहरूको मूल्याङ्कन रहने नै भयो। र मैले सुरुमा भनेको थिएँ, म एउटा राजनीतिक नेतृत्व गर्न मात्रै आइराखेका छैन, सिङ्गो एकीकृत रूपले सिङ्गो सङ्गठनलाई मजबुत बनाएर एक अर्काको हातेमालोबाट जनता र राष्ट्रप्रति पुरा गर्न पर्ने दायित्वलाई सघाउ पुर्याउने एउटा सहयोद्धा पनि भन्ठान्नुहोस् है। कहाँनिर समस्या पर्छ हामीले जनता र राष्ट्रलाई दिने आउटपुटमा, त्यहाँनिर तपाईँको सहयोद्धा पनि हुँ है, म मन्त्री मात्रै नठान्नुहोस् भनेर भनेको थिएँ। मैले 20 महिना त्यही पाएँ, जे मैले सोचेर जे भनेको थिएँ यहाँहरूको व्यवहारबाट त्यही पाएँ। मबाट के कति पाउनुभयो मलाई थाहा छैन, त्यो तपाईँहरूको मूल्याङ्कनको विषयवस्तु हो। त्यसो भइसके पछाडि स्वभावले अरू अरू काममा सँगै चिनजान बढी भइसके पछाडि अघि भने नचिन्दा को को यहाँभित्रको काममा नबस्दा डरै लाग्दो, म कानुनको ब्याकग्राउन्ड भएको मान्छे, ठुलो यत्रो भौतिक पूर्वाधारको सबभन्दा ठुलो क्षेत्र, त्यही माथि पनि अहिले भर्खरै फेरि खानेपानीको थपिया थियो, भयावह क्षेत्र, डरै लाग्थ्यो। कसरी यत्रो प्राविधिक सेवा मुलुकको यत्रो ठुलो भौतिक पूर्वाधार मन्त्रालयमा बसेर आएको जिम्मेवारीलाई निर्वाह गर्न सक्छु भन्ने अलिक डरै लाग्थ्यो। यहाँहरू सबैका आनी बानी, यहाँका आफ्ना क्षमताहरूलाई मैले अब नजिकबाट निहार्ने हेर्ने सकेको थिएन, तरै पनि एउटा मैले दुई तिनवटा कुराहरू सोच बनाएँ र मैले सुरुमै यहाँहरूसँग अपिल गरेर राखेँ। त्यसो भएको हुनाले सिङ्गो सङ्गठनलाई बदनाम होइन, सिङ्गो सङ्गठनको साख उचाल्नुपर्छ। त्यसो भइसकेपछि त्यो नेतृत्व गर्ने, राजनीतिक नेतृत्व गर्ने मन्त्रीको पनि साख बढ्छ, सचिवको पनि साख बढ्छ, डिजीको पनि साख बढ्छ, तल एउटा सब इन्जिनियरदेखि लिएर सिङ्गो टिमले ठाडो शिर गर्न पाउँछ र जनताले र राष्ट्रले हामीबाट आउटपुट पाउँछ र संस्था अगाडि बढ्छ। संस्था भनेपछि सबै जिम्मेवारीमा सानो ठुलो जुनसुकै भए पनि संस्थाहरूले को साख बढ्छ, साख बढ्ने काम गरौँ है साथी हो भन्ने आँटबाट मैले सुरुवात गरेर साथीहरूलाई अपिल गरेको थिएँ 20 महिना अगाडि। दोस्रो, तपाईँ हामी एकीकृत रूपले यो भावनाबाट, सामूहिक भावनाबाट एकअर्काका सहयोगी बनेर आफ्ना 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 जिम्मेवारी कर्तव्यलाई पालना गर्ने सन्दर्भमा हामीहरू अगाडि गऱ्यौँ भने घर मजबुत हुन्छ। त्यसो भएको हुनाले त्यसलाई नेतृत्व गर्ने, त्यो घरलाई नेतृत्व गर्ने नीतिगत केही त्रुटिहरू छन्, नीतिगत कमजोरी छन्, विगतमा नीतिगत समस्याको थुप्रो छन् भने हामी नीतिगत ढङ्गले एक एक तह लाउँदै जानेछौँ। आवश्यक परे निर्देशिका भन्नुहोस्, त्यसलाई नर्म्स भन्नुहोस्, जे भन्नुहोस्, कानुन भन्नुहोस्, विनियम भन्नुहोस्, नियमावली भन्नुहोस्, आवश्यक पऱ्यो भने अन्तर्राष्ट्रिय सन्धिहरूको अनुमोदन भन्नुहोस्, हामी यसलाई नीतिगत रूपले व्यवस्थित गर्दै जानुपर्छ। संस्थालाई लान्छौँ, नीतिगत सुधार गर्छ भने गर्नुपर्छ। मैले यो अनुरोध गरेको थिएँ। तेस्रो, यसलाई परिचालन गरेर यसबाट धेरै जनता र राष्ट्रको निम्ति धेरै आउटपुटहरू निकाल्नको निम्ति हामीसँग जो जो जति साथीहरू हुनुहुन्छ त्यसले पुग्दैन भने हामीले सङ्गठनलाई अरू मजबुत बनाउनुपर्छ, सङ्गठन विस्तार गर्नुपर्छ, जनशक्तिहरूलाई बढावा दिनुपर्छ। त्यसैले सङ्गठनको सुदृढीकरण गरेर जानुपर्छ।
मुख्य रूपले हामीले मन्त्रालयमा यो सोच राखेर टिमवर्कले अगाडि बढ्यौँ भने धेरै कुराहरू आउँछ। हाम्रा ठुला ठुला यस मन्त्रालय अन्तर्गत मुलुक नयाँ समृद्ध नेपाल सुखी नेपाली भन्ने अभियानमा अगाडि जाँदा ठुल्ठुला भौतिक पूर्वाधारका क्षेत्र नयाँ नयाँ क्षेत्र पहिचान गरेर हिँडेको र ठुला पूर्वाधारका क्षेत्र बढी यही मन्त्रालय अन्तर्गत पर्छ, भौतिक मन्त्रालय अन्तर्गत। त्यसो भएकोले धेरै चुनौतीहरू पनि छन्, सम्भावनाहरू पनि अथाह छन्। त्यसो भएकोले यसको निरन्तरता र यसको नवीनतमका साथसाथै हाम्रा क्षमतालाई पनि अभिवृद्धि गर्नुपर्छ। त्यसरी अगाडि बढ्ने क्रममा मान्छेको ह्युमन एरर हुन्छ, मानवीय कमजोरीहरू कहिले कहिले देखा पर्छन्। असल मनसायले हामीहरू अगाडि बढ्दा केही त्रुटिहरू भयो भने त्यसको नेतृत्व मैले लिन्छु र त्यसको जगेर्ना गर्ने जिम्मेवारी म मन्त्रीको हैसियतले लिन्छु है साथी हो भने, तर असलियतले हुनुपर्छ। परेन त्यस्तो त कुनै साथीहरूलाई गम्भीर समस्या सङ्कट आइपरेन। अब त्यो नेतृत्व कति गर्न सके सकेन आफ्नो ठाउँमा लियो। त्यसैले भावनात्मक रूपले अघि भन्नुभयो साथीहरूले, हामीले को ठुलो सानो होइन, कोहीप्रति आग्रह र पूर्वाग्रह होइन, हिजो के थियो भन्ने कुराहरू होइन, अब यसरी जानुपर्छ, हामीले एउटा रिजल्ट दिन सक्छौँ। त्यसो भए हाम्रा कामका केही पाटाहरूलाई काठमाडौँ उपत्यका सङ्घीय राजधानी भयो नयाँ अहिले संरचना सँगसँगै, त्यसैले सङ्घीय राजधानीलाई पनि यहाँको ब्युटिफिकेसन, यहाँका चाहिँ खाल्डाखुल्ली खुल्ने सानातिना कामदेखि लिएर यहाँका चाहिँ रङरोगनका कामदेखि लिएर यहाँ सकिन्छ नयाँ कुराहरू, फ्लाइओभरदेखि लिएर के के गर्न सकिन्छ। काठमाडौँलाई अलिकति सिँगार्नुपर्छ है, काठमाडौँलाई पनि एउटा कामको केन्द्र ठान्नुपर्छ साथी हो। संसारभरिको मान्छे एयरपोर्टदेखि उत्रेर आएपछि पहिले यही हेर्छन्, होटल जाँदा कार्यक्रममा जाँदा यही हेर्छन्, त्यसैले यता ध्यान दिनुपर्छ, यहीँबाट सुरुवात गरौँ है भनेर यी यस्ता कुरालाई फोकसिङ सुरुमा गरिएको थियो। मलाई लाग्छ म त यो दुवै वर्ष, दुईवटा आर्थिक वर्ष त गए पर्यो नै, दुईवटै आर्थिक वर्ष हामी कोभिडको महामारीमा पर्यौँ। कोभिडको महामारीमा मात्रै भन्ने भन्दा पनि अब यसपालि अलिकति यो क्लाइमेट चेन्जको कुराले हो कि के हो, पोहोर परारदेखि अलिकति बर्खा डरलाग्दो, अतिवृष्टि हुने त्यस्तो खालको अवस्थाहरू छन्, यो चपेटामा पर्यो। यसका बावजुद पनि मैले समग्र समीक्षा गर्नु पर्यो भौतिक मन्त्रालयको भने म चाहिँ नि एकदम सन्तोष लागेको छु। मैले 20 महिना यो मन्त्रालयको नेतृत्व गरेर अहिले चाहिँ नि अब छोडेर जाने सन्दर्भमा के कति अब ढङ्गले नेतृत्व गर्न सकियो सकिएन यो तपाईँहरूको बिचमा छोडेर जाँदैछु। तपाईँहरूको आफ्नो मूल्याङ्कनको पाटो भए र तपाईँहरूप्रति साथीहरूप्रति धेरै कुरामा म सन्तुष्ट छु। I am proud of you. Total टिमदेखि लिएर मलाई गौरव लाग्छ। सँगसँगै साथीहरूले हामीले जुन ढङ्गको अवस्थाहरू त झेल्यौँ नै, दुई वर्ष कोभिडको महामारीले हाम्रा कामका प्रगतिहरू देखाउन सक्ने, आफूलाई अलिकति एनर्जेटिक बनाएर अझै धेरै आउटपुट निकाल्न सक्ने अवस्था हुँदाहुँदै पनि कतिपय नीतिगत कुराहरू, कतिपय कामका क्षेत्रहरूलाई अलिकति फोकसिङ गर्नै पर्छ र जुन ढङ्गले हामीले थालेका छौँ केही अधुराहरू छन्। हामीले काठमाडौँ भ्यालीभित्र कम्तीमा अहिलेको आवश्यकता अनुसार अब सडक चौडा गर्ने ठाउँ छैन, यहाँहरूलाई नै थाहा छ। अलिकति 2, 4, 5, 10 फ्लाइओभर चाँडै बनाउनु पर्छ भन्ने हामीले टार्गेट गरेका थियौँ। एयरपोर्टका क्रसिङको सन्दर्भमा हामीले टार्गेट गरेका थियौँ। दोस्रो रिङ रोडको दोस्रो खण्डको बारेमा अझै विस्तार गर्दा काठमाडौँ नै अझै ब्युटी र अझै यहाँको चाहिँ नै बाक्लो ट्राफिकलाई अलिकति म्यानेज गर्ने कुराहरू नै भएदेखि लिएर यो कुराहरू काठमाडौँलाई पनि ध्यान दिँदै बाहिरको कुराहरूलाई अलिकति गति दिएर जानुपर्छ। साथीहरू किप it up, निरन्तर यसमा लाग्नुहुनेछ हामीले बनाएका योजनाहरूमा। अब अघि केही कुरा त आए, अब ओएनएम लामो समयदेखि बाँकी रहेको कुराहरू पनि पुरा गरेका छौँ। कतिपय सन्धिहरू ऐन कानुनहरू निर्माण गर्ने, चाहे यो मन्त्रालय अन्तर्गतको हामी सडक विभाग मात्रै नहेरौँ, सडक विभागको पनि केही नयाँ नयाँ कुराहरूका अब टनेलका यी कुराहरू नीतिहरू निर्माण हुन थालेका छन्। अब अन्य रेलकै कुराहरू भए, अन्य चाहिँ अब भोलि अन्डरग्राउन्ड वर्क्स गर्दाखेरिमा धेरै कुराहरू त्यहाँ पनि केही समस्याहरू आउलान्। त्यसो भएको हुनाले अब सबभन्दा अत्यन्तै व्यवस्थित गर्न खोज्यौँ। हाम्रो क्षेत्राधिकारमा थोरै मात्रै छ यातायातको, धेरै कुराले ठोङ्गै अहिले रिजल्ट नदिए पनि निकै धेरै कुराहरू व्यवस्थित हुँदैछन्। ती कुराहरूलाई निरन्तरता दिएर चाँडै प्रतिफल प्राप्त भइसकेपछि समग्र रिजल्ट देखिन्छ। भौतिक पूर्वाधार मन्त्रालयको अर्को फड्कोतिर हामी प्रवेश गर्छौँ। तर यो प्राप्त गर्नको निम्ति साथीहरू कोही अब सर्भिसको आफूले यङ उमेरदेखि प्राविधिक बनेर इन्जिनियर बनेर यहाँ लाग्दाखेरि एक्सपर्टिज हासिल गर्नुभएको छ, कोही रिटायर हुँदै हुनुहुन्छ, कोही अगाडि त्यो फेजमा जाँदै हुनुहुन्छ, कोही अब विभागीय प्रमुखहरूको जिम्मेवारीको निम्ति विकास गर्दै हुनुहुन्छ। कडेरी नपरोस्, म यो शुभकामना दिन चाहन्छु। म जाँदा जाँदै साथीहरूलाई एकपछि हिजो अघिल्लो 2-10-20 वर्षमा यो थियो, पछिल्लो 2-10 वर्षमा यो थियो, फल्ना कडेरिया थिए भन्ने होइन, फल्ना थिए भन्ने कुराहरूतर्फ साथीहरूको लिडरसिप विकास होस्। यो ढङ्गले अझै साथीहरू निरन्तर लाग्नुहोस्, जसले गर्दाखेरि सिङ्गो सङ्गठनको नेतृत्व पनि बिल्डअप गर्नुपर्छ भन्ने मैले 20 महिनामा महसुस गरेको छु। मैले देख्दैछु, किन नदेखेपछि को को चिनेपछि माया म भने जस्तो सबै साथीहरूलाई 2 वर्ष नजिकदेखि हेरिरहेको छु। मैले सिङ्गो सङ्गठनको भविष्य कुनै व्यक्ति होइन, मैले सिङ्गो सङ्गठनको भविष्यको कल्पना गरेको छु। यो 2 वर्ष आर्थिक वर्ष काम गर्ने अवसर हुँदाखेरि मैले अब यो अभिभावकत्वको हिसाबले हो कि त्यतातिर साथीहरूसँग छलफल पनि गर्ने गर्थेँ। म आफैलाई पनि लाग्थ्यो के होला भोलिको सडक विभाग, अब 90-50को जस्तो भएर त भएन होला नि त, अब 2021को हुनु पऱ्यो होला नि, 2030को हुनु पऱ्यो होला नि सडक विभागको नेतृत्वहरू, सक्षमता, साथीहरूको क्षमता भइरहेको छ, भएको छैन भने पनि भइरहेको छ। तर त्यसरी अगाडि बढोस्। मैले यो किनभने अलि धेरै मैले सोचेन, सोच्ने एउटा मन्त्रीले आएर अब कहिले 8 महिना 7 महिना 9 महिनामा फेरिने राजनीतिक नेतृत्व कहाँबाट धन्न अघि रघुवीरजीको पालामा अलिकति बढी बस्न पाउनु पर्यो भयो। अहिले मेरो पनि 20 महिना भयो अघि, मलाई लाग्छ अलिकति चेन्ज पनि हुँदै होला। त्यस भएर तल साथीहरू चाहे त्यो डिभिजनदेखि लिएर आयोजना जे होस्, विभाग होस्, जे होस्, साथीहरूको पनि अवधि अलिक स्थायित्व बढ्दै होला जस्तो लाग्छ। 5-7 महिना होइन, अलिकति 1-1.5 वर्ष, 2 वर्ष, 18 महिना, 20 महिना, 22 महिना एउटा ठाउँमा काम गर्ने वातावरण सिर्जना हुँदैछ होला जस्तो लाग्छ। अघि म सहरी मन्त्रालयबाट बिदा भएर आएको, सहरी मन्त्रालयमा मैले दुईचोटि मन्त्री भएर पुगेको छु। यसपालि 18-19 दिन, अस्ति 7 महिना, त्योभन्दा अगाडि 19 दिन कति हाम्रो महतोजी अगाडि कहिल्यै स्थायी नेतृत्व पाएन राजनीतिक नेतृत्व सहरी विकास मन्त्रालयमा। त्यही छैन एक्सपर्टिज, भवनको आर्किटेक्ट जे भने पनि सहरी विकासको एक्सपर्ट ती छ राज्यको। कहिले त्यसले राजनीतिक धेरै वर्ष भयो होला, सायद फोटो पनि राख्नु भएर हुन्छ, लेखेर राख्नुहोस् न त्यसरी भनेर साथीहरूलाई अनुरोध गरेर हिँडेको छु। कहिले 2 वर्ष 1.5 वर्षको नेतृत्व राजनीति त कहिले पाएन त्यो जस्तो लाग्छ त्यो मन्त्रीलाई। त्यसैले नेतृत्वले पनि के गर्छ भन्दाखेरि अब बाबु राम्रो हुँदा परिवार राम्रो हुन्छ स्वभावले भन्ने कुराहरू यथार्थ हो त्यो उखान। अघि मलाई लाग्छ सङ्गठनभित्र पनि साथीहरूलाई जो स्थायी सरकार तपाईँहरू हो, हामी भनेको त मुलुक राजनीतिले नेतृत्व गर्छ भनेर हामी भन्छौँ, गर्ने नै हो। तर राजनीतिले नेतृत्व गर्ने सन्दर्भमा त्यो 1.5 वर्ष र यी 20 महिना भयो, सिङ्गो हेर्ने भने आवधिक 5 वर्षमा झन्डै 40 महिना भयो। अहिले हिजोको निर्णयले यस्तो भएको छ। यस्तो स्थिरता हुँदा, यस्तो स्थायित्व जनादेश हुँदा के हो भने परमादेशले विस्थापन गरेको छ। संसदीय प्रणालीमा, बहुदलीय राजनीतिक प्रणालीमा सबभन्दा ठुला जनता हुन्, जनताको जनादेशले शासन गर्छ, तर परमादेशले गर्यो कि गरेन? यस्तो हुन्छ कहिले कहिले क्या। त्यसैले राजनीतिमा हरेक घटनाहरू हुन्छ। 5 महिना, 2 महिना, 18 महिना, 18 दिन, 1.5 वर्ष भयो भने तपाईँहरू स्थायी सरकार हो। राज्यको नीति कार्यान्वयन गर्ने इम्प्लिमेन्टिङ एजेन्ट ठाउँमा तपाईँहरू हुनुहुन्छ, ब्युरोक्राट्स र टेक्नोक्राट्सहरू हुनुहुन्छ। त्यसैले तपाईँहरूले स्वाभाविक यो मन्त्री राजनीतिक घटनाक्रमतिर लाग्ने भन्दा पनि आफ्नो इन्स्टिट्युसन र आफ्नो इमान्दारिता र आफ्नो काममा जवाबदेही भनेर निरन्तर लाग्नु पर्दछ। स्वाभाविकले परिवर्तन हुन्छ। त्यसको श्रेय एउटा व्यक्तिले होइन, सङ्गठनले पाउँछ। त्यस भएकोले तपाईँहरू कुनै ठुलो अब यो बिदाई हुँदा हिजो 20 महिना काम गर्यो, अघि भन्दाखेरि नदेखेपछि को हो, देखेपछि माया मोह भनेको स्वाभाविकले यो क्षणमा अहिले ओहो भोलिदेखि त मन्त्रीजी हुनुहुन्न, के होला, कस्तो आउला, कुन आउला, के हुने होला भन्ने चिन्ता होला। तर जस्तो आए पनि केही फरक पर्दैन। तपाईँहरूको एकता, तपाईँहरूको सद्भाव, तपाईँहरूको इमान्दारिता निरन्तर लानुहोस् र विगतभन्दा हिजो अस्ति के थियो, पोहोर के परार के थियो, अहिले के थियो, अहिले अब राम्रो बसेर जान्छ। त्यति बसाउनुपर्छ, त्यो तपाईँहरूमा भर पर्छ। त्यसो भएको हुनाले यतापट्टि चिन्तित नहुनु होला। अब केही खिन्न होला, अब यो खिन्न के बाध्यताको परिस्थितिले बाध्यता सिर्जना गरेको हो अघि। अब यो त त्यसैले मैले तिन चारवटा कुराहरू भन्नु पर्यो भने यो तपाईँ हामीले होइन, तर अब के चाहिँ हो भन्दाखेरि मुलुक अलिकति मुलुकमा गम्भीर एउटा राजनीतिक प्रश्न चाहिँ उठ्यो। अघि मैले भने नि, जनादेशले राजनीतिकले नेतृत्व गर्छ, मुलुक सञ्चालन गर्ने हो, राजनीतिक पार्टीहरूले नै हो। त्यसले म्यान्डेट कहाँबाट पाउँछ? जनताबाट पाउँछ। डेमोक्रेसीमा त्यही हो, जनता नै सबभन्दा ठुलो न्यायकर्ता हुन्। 5 वर्षको लागि स्थायी सरकार बन्यो, विभिन्न कारणले अब यस्तो अवस्थामा पुग्यो। पार्टीको म आबद्ध नेकपा एमाले नेकपा पार्टीकै कारणले, आन्तरिक कारणले पनि यहाँ पुग्यो, आफ्नै कारणले पनि आयो, अन्य कारण त थुप्रै छँदैछन्। तर जे होस् ती घटनाक्रमले कहाँ पुग्यो? 5 वर्ष जान सकेन। 5 वर्ष जान नसक्दाखेरिमा कहाँ पुग्यो? अदालतमा पुग्यो। तर अदालतमा पुगिसके पछाडि के भयो? अब अदालतको निर्णय कति ठिक बेठिक भन्ने कुराहरूको आफ्ना पार्टीका आफ्ना रिजर्भेसन छन् अघि। त्यसो भएकोले अब त्यो व्याख्या र विश्लेषण त अस्ति बहसमा सिद्धियो। तर अब एउटा के र इतिहासमा रहने हो। इतिहासमा कति ठुल्ठुला गल्तीहरू निर्णयहरू आफै सच्याउने गरिएको छ, राजनीति गर्नेहरूले पनि आफै सच्याउने गरेका छन्। न्यायालयले गरेका कतिपय कुराहरू चाहिँ इतिहासमा गलत साबित हुँदा न्यायालयले आफै सच्याउने गरेको छ। त्यो त इतिहास त्यसरी बन्छ नि। मात्रै दुई चारवटा कुराहरू क्वेसनहरू राजनीतिक रूपले उठेका छन्। राजनीतिक रूपले उठेको क्वेसनहरू भनेको संविधान सम्मत भयो कि भएन फैसला, प्रश्न यो भएन भन्ने हो हाम्रो चाहिँ तर्क। म आबद्ध मेरो पार्टीको तर्क भनेको संविधान सम्मत फैसला भएन। अर्को दुनियाँको राजनीतिक तपाईँको चाहिँ संसदीय प्रणाली भएको मुलुकहरू हामी पनि त्यहाँ प्रवेश गरेका छौँ। संसदीय परिपाटी, बहुदलीय संसदीय परिपाटीभित्रको फैसला भएन भन्ने व्यक्ति दलभित्र आबद्ध हुन्छ र दलको मातहतमा व्यक्ति हुन्छ। जस्तो उदाहरण दिनु पर्यो भने सूर्य चिन्ह कसको? नेकपा एमालेको। नेकपा एमाले कसको? एमाले पार्टी र विधान बमोजिमको। एमाले पार्टीको तर्फबाट उम्मेदवार भए पछाडि सूर्य चिन्हमा उठेको हुन्छ, उसले चाहिँ त्यो एमाले पार्टीलाई रोजेर सूर्य चिन्हमा मत दिएको हुन्छ। त्यसो भएको हुनाले त्यो कमान्ड पार्टीले राख्नुपर्छ। व्यक्ति स्वतन्त्र हुँदैन पार्टीभित्रको दलीय व्यवस्थामा। हाम्रो भनाइ यो त्यो हो नै हो, भोलि त्यो हुन्छ हुन्छ लेखेर राखेको छ। काम गर्ने सन्दर्भमा गल्ती हुने संस्थाहरूले इतिहासमा सच्याएका धेरै कुराहरू छन्, सच्याउनुपर्छ। हाम्रो भनाइ यो हो। यो आजको क्षण मलाई अस्ति खानेपानीमा पुगेँ म, अब यहाँ त म थिँदै थिएँ, खानेपानी मन्त्रालयमा पुगेँ, कसले पठाए? मेरो चाहना म आबद्ध पार्टीले पठाएको होइन नि, अदालतले फैसला गर्यो 5 जनाभन्दा बढी मन्त्री हुन पाउँदैन, 21 जना संविधानले भने पनि, 25 जना संविधानले भने पनि 5 जनाभन्दा बढी मन्त्री बन्न पाउँदैन, तिमी फलाना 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 केपी ओलीदेखि लिएर हौ भन्दै त्यो फैसलाले कहाँ पुर्यायो? खानेपानी मन्त्री अहिले पनि सम्म बनाइरहेको छ। र त्यही आधारमा साथीहरू खानेपानी मन्त्रालयका सचिव लगायत यहाँ आउनु भएको छ। माने भएँ, कृषि पशुपक्षी मन्त्री भएँ, अदालतले पठायो, अदालतको निर्णयले पठायो, त्यो रहर र करले होइन। यी आज विदाई गर्दै हुनुहुन्छ। मैले भने, हामीले भन्यो अनपेक्षित निर्णय आयो, अदालतको फैसला बाध्यकारी छ। यति हुँदाहुँदै पनि हामीले आफ्ना राजनीतिक रिजर्भेसनहरू राखेका छौँ। हामी के ठान्छौँ, सबभन्दा ठुलो जनता हुन्। भोलि जनताले फेरि पनि म्यानेट चुनाव त हुन्छ, अनि यो ठाउँमा कसले पुर्याउँछ? फेरि पनि जनताले पुर्याउँछ। चुनाव त हुन्छ नि। धेरै लामो आयु गए, फुल टर्म गए, अझै 18 महिना, अझै फेरि पनि के हो थाहा छैन, फैसला पूर्ण पाठ आएको छैन, फेरि पनि के हो मध्यावधि चुनाव सम्भावना हुन सक्ने पनि देखिन्छ। परिस्थिति त त्यस्तो छ नि, राजनीतिक समस्या जटिल भएर गएको छ। साथीहरू अलि दिग्गज साथीहरू हुनुहुन्छ र मैले यति कुरा राखेँ यो परिस्थितिको सन्दर्भमा। त परिस्थितिको सन्दर्भमा हामी के भन्छौँ भन्दाखेरि शक्ति पृथकीकरणको सिद्धान्त त राज्य सञ्चालन भइराखिएको छ। न्यायालयको आफ्नो क्षेत्राधिकार छ, व्यवस्थापिका विधानपालिकाको आफ्नो क्षेत्राधिकार छ, कार्यपालिकाको आफ्नो क्षेत्राधिकार छ। हामी यो सिस्टममा छौँ, संविधान त यसमा छौँ। त्यसो भएले दुनियाँमा खोइ मैले त धेरै पढेको छैन, कति साथीहरू पढ्नुहुन्छ, भरे वेबसाइट खोजेर सबै कम्प्युटरमा माहिर हुनुहुन्छ, अहिले टेक्नोलोजी खोजेर हेर्नु होला। अदालतले सरकार बनाउने कसको? शक्ति पृथकीकरणको सिद्धान्त त आफ्ना क्षेत्राधिकार भए सरकार कसले बनाउँछ? संसदले बनाउँछ होइन? हाम्रो संविधानले त्यही भन्छ। त्यसका प्रक्रियाहरू छन्। दुनियाँमा कुनै पनि देशको खोजेर साथीहरूले हेरेर मलाई भोलि फोनबाट सुझाव दिनु होला। मैले त म धेरै पढ्दिनँ, अलि अल्छी नै छु साथी हो। अदालतले प्रधानमन्त्री फाल्ने, प्रधानमन्त्री नियुक्त गर्ने कहाँ छ? कति ठाउँमा भएको छ त? कति ठाउँमा भयो होला? खोज्नु साथीहरूले, आजदेखि भरे गएर नेटमा सर्च गरेर खोज्नुहोस्। न्यायपालिकाले कार्यपालिका र व्यवस्थापिकाको अधिकारलाई विस्थापित गरेर प्रधानमन्त्री हटाउने, प्रधानमन्त्री नियुक्त गर्ने, यहाँसम्म कि अरूले पाएको राजनीतिक पार्टीले पाएको दलको अधिकार पनि हरण गर्ने, दलबाट निर्वाचित सांसदलाई व्हिप नलाग्ने। हाम्रो आपत्ति यो राजनीतिक आपत्ति यो हो। यो हामी जनतामा लान्छौँ। यो हामी अहिले इतिहासमा सुरु भएको छ, इतिहासमा उठाइरहन्छौँ, इतिहासले करेक्सन गर्ला। फेरि पनि के हो प्रजातन्त्रमा भन्दाखेरि जनता ठुला हुन्, जनताले यी कुरा बुझ्छन्, हामी बुझाउँछौँ, सुन्छन्, तिनै जनताले संविधान बनाउँछन्, तिनै जनताले न्यायालयका प्रमुख नियुक्त गर्ने कानुन बनाउँछ, संविधान बनाउँछ। हामी यो कुरामा मान्यता राख्छौँ। मैले यति आज भन्नै पर्छ साथीहरूसँग जाँदा जाँदै, किन भन्दाखेरि अघि के साथीहरूले यो अब बिछोडको क्षण अलिक दुःखको क्षण हुन्छ, स्वागत गर्ने क्षण अलिक खुसी भोलि चाहिँ भन्ने हुन्छ, त्यस्तो नठान्नु होला। सानो छ पृथ्वी, काठमाडौँ नेपाल झन् यत्रो छ, यत्रो छ, मैले अघि भनिनँ। त्यसैले हामी चाहिँ राजनीति गर्ने हो। यहाँहरू सेवा मुलुकको एउटा ब्युरोक्रेट टेक्नोक्रेट सेवा गरेर मुलुक निर्माणको अभियान उत्तिकै जिम्मेवारी छ। तपाईँहरू स्थायी सरकार हो। हामी त 7 दिन आउला 7 दिन जाउला, भोलि भयो दुई तिहाई भने संविधान संशोधन गरेर गरौँला। त्यसैले हामीले यति बोल्नुपर्छ, यो कुरा जनतामा लानुपर्छ, लान्छौँ। कुरा यी तिन चारवटा कुरा हो। यसैले के गरिदियो, आजको दिन सिर्जना गरिदिएर यहाँले बिदाई गर्दै हुनुहुन्छ। अलिअलि नरमाइलो त मलाई मात्रै लाग्यो होइन, तपाईँलाई पनि लाग्यो होला नि। अब काम गर्दै जाँदा 20 महिनामा तलमाथि भयो होला, कति के भयो होला, कहिले गाली गलौज गरियो होला, कहिले हेलो अलिकति अब पाणे गाल बोली त मुखबाट आउँदैन नै, नभन्दा कतिपय साथीहरूको चित्त दुख्यो होला, काम गर्ने सन्दर्भमा तलमाथि केही भयो भने माफ गर्नु होला साथी। त्यसैले तर अब अलिकति कस्तो कस्तो त लाग्दो नै रहेछ। अघि चिनेपछि माया म भनेको जस्तो साथीहरू प्रतिको एउटा माया चाहिँ बढेकै रहेछ। अब तपाईँहरूमा पनि होला नै। कुरा यति हो। त्यसैले समग्रमा जे होस् एउटा परिस्थिति सिर्जना गरियो, तरै पनि के हो भन्दाखेरि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गऱ्यौँ, हामीले उत्कृष्ट संविधान बनायौँ, अत्यन्तै जनताको मौलिक हक अधिकार र प्रजातन्त्र भएको संविधान ल्यायौँ। त्यति मात्रै होइन, हामीले राम्रो राजनीतिक शासन प्रणाली अङ्गीकार गऱ्यौँ संविधान अन्तर्गत। त्यसो भएको हुनाले अब कानुनी राज्यको सोचलाई अझै स्थापित गर्दै बलियो बनाउँदै लाँदैछौँ, बहुलवादी समाजलाई बलियो बनाउँदै लाँदैछौँ, संविधानको सर्वोच्चतालाई झन् गर्दै लाँदैछौँ। त जतिसुकै गरे पनि अदालतको निर्णय र आदेश त के हो भन्दाखेरि म्यान्डेटरी हो। कानुनी शासनमा हामीहरू मुलुक, तपाईँ हामी कानुनको सर्वोच्चता र विधिको शासनलाई मान्ने, त्यो गरेनौँ भने त हामी यो सङ्गठन पनि चलाउन सक्दैनौँ। सडक विभाग एउटा के पानी जहाज कार्यालय चलाउन सक्दैन। त्यसो भएको हुनाले हामी त्यहाँ पुगिसक्यौँ। यो युगमा हामीले संविधान त हाम्रा सबै सङ्गठन संरचनाहरूले हामी कहाँ पुग्यौँ भन्दाखेरिमा अब कानुनको सर्वोच्चता, विधिको शासनलाई मान्ने भन्दा अरू विकल्प तपाईँ हामीसँग हुँदैन। त्यसैले हामीले यसलाई मान्नुपर्छ, म्यान्डेटरी हो, अर्को उपाय छैन। हामी यसलाई नमान्नु भनेको त विद्रोह गर्नु, त्यतातिर मुलुक जान सक्दैन, हाम्रो संरचना, हाम्रो कानुनी संवैधानिक व्यवस्था जान सक्दैन। त्यसैले जस्तो सुकै फैसला भए पनि ठिक भएर भयो भने त्यो आफ्नो राजनीतिक कुराहरू आफ्नो ठाउँमा छ, त्यो इतिहासले गर्ला। भोलि नै हुँदाहुँदै एउटै फैसला, त्यो फैसलाले कार्यान्वयन गरेर तलको अदालतले गरेको माथिल्लो अदालतले करेक्सन गर्छ, त्यो त्यहाँभित्र हुँदैन भन्ने पनि होइन, तर इतिहासमा एउटा कुरा चाहिँ दर्ज भयो है भन्ने मात्रै हो। त्यसो भएको हुनाले अब यो क्षणलाई साथीहरूले नरमाइलो क्षण नमान्नु होला। सानो देश, अघि मैले भने नि, सानो ठाउँ जहाँ रहे पनि हामीमा जुन चिन्जान भयो, हामीमा जुन ढङ्गको बुझाइ, उपल्लो बुझाइ, संस्थागत नेतृत्व गर्ने, आफ्नो जिम्मेवारी, आफ्नो ओहदा, आफ्नो हैसियत, आफ्नो इमान्दारिता अनुसार चल्ने जुन ढङ्गको हामीले परिपाटी बसाल्यौँ 20 महिनामा, यसले सिङ्गो सङ्गठनको ओज बढेको छ भन्ने मलाई लाग्छ। मलाई भन्नुहुन्छ भने त नेतृत्वको हिसाबले I am proud of you भनेर प्राउड अफ you अघि भनिसकेँ। यो मेरो यो ठाउँमा नरहे पनि बाहिर बसेर पनि सदैव यो संस्थाप्रति, हाम्रो मन्त्रालयप्रति मेरो सदैव जुनसुकै, चाहे एमपीको हैसियतले होस्, चाहे एमपी नरहँदा होस्, चाहे मन्त्रीको हैसियतले होस्, चाहे मन्त्री नरहँदा होस्, किन भन्दा यो क्षेत्रमा त हामी त अब लागेर यहाँ आइपुगिसक्यौँ। हामी जुनसुकै कष्टकर, जस्तोसुकै अप्रिय घटना र परिवेशमा पनि हामी रहन्छौँ, यहाँहरूसँगै रहन्छौँ। त्यसो भए अगाडि बढ्नुहोस्। मैले खानेपानी मन्त्रालयको सन्दर्भमा अहिले नेतृत्वमा पुग्नु भएको छ सचिव प्रमिलाजी। अब यही बिचमा यहाँसँग काम गर्ने अवसर रह्यो। यहाँ मातहतका निकायहरू खानेपानीका साथीहरूसँग धेरै बसेर सहकार्य गर्ने, एकअर्कामा अलिकति आत्मीयता बढाउने, अलिकति जिम्मेवारी अन्तर्गतको भलाकुसारी गर्ने, एकअर्कामा अलिकति सम्पर्कलाई बढाउने अवसर त भएन नै। अब 18-19 दिनमा के नै रहने भयो र 5-6वटा मन्त्रालय घुम्दा घुम्दै पनि अब कति जे होस्, जति दिन कति दिन सकियो त्यहाँको आवश्यकतालाई कति हेर्न सकियो मन्त्रीको हैसियतले, जति सके त्यतिलाई नै अब धेरै मानिदिनु होला प्रमिलाजी लगायत अब सबै साथीहरूले। खानेपानी अलिकति जल्दो बल्दो विषयवस्तुहरू भनेको मेलाम्चीको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले अघि राष्ट्रको नाममा सम्बोधन गर्दा पनि स्वयं आफै पनि हामी आफै कतिचोटि जान चाहँदा चाहँदै पनि अब त्यत्रो राष्ट्रिय गौरवको सिङ्गो सङ्घीय राजधानी काठमाडौँको एउटा चाहिँ आधार, बाँच्ने आधार खानेपानी मेलम्ची, त्यो ढङ्गले विगतमा जे जस्तो छोडिदिनुहोस् विगतको कुराहरू, अहिले आएर हामीले एउटा ठुलो सफलता प्राप्त गरेका थियौँ। त्यो सफलतामा पनि अब यो प्राकृतिक प्रकोपले यस्तो अवस्था पुर्याइदियो। त्यसो भएकोले अलिक धेरै त्यहाँ ध्यान पुर्याउनु साथीहरूले। यो आर्थिक यो वर्ष भन्नुभयो नि अघि इङ्ग्लिसको वर्ष रहेछ, म त के भन्दै हुनुहुन्छ अस्तिदेखि साथीहरू माघतिर पानी चलाएर काठमाडौँमा खुवाउने भन्नुहुन्छ। माघ भनेको त फागुन चैत वैशाख जेठ असार 5 महिना यतै छ भनेको इङ्ग्लिसको वर्ष भन्नुभएको छ।
यो वर्षभित्रै त्यो मेलाम्चीलाई पुनर्निर्माण गरेर पानी चलाएर काठमाडौँमा झार्दै हुनुहुन्छ भनेर अघि राष्ट्रको नाममा सम्बोधन गर्नुभएको छ। त्यही मार्गदर्शनलाई, त्यही काठमाडौँवासी जनताहरूको चाहनालाई ध्यान दिएर लाग्नुहोस्, सफलता मिलोस्। अब धेरै जति दिन रहे मबाट केही कमी कमजोरी छन् भने साथीहरू उदार दिल भएर क्षमा गरिदिनु हुनेछ। मैले सिङ्गो बलिमलाजी सचिवदेखि लिएर अरू साथीलाई जति दिनमा जे बुझेँ जस्तो बुझेँ, मबाट कुनै कमेन्टहरू छैन। सबै साथीहरूले सिङ्गो टिममा रहेर काम गरिदिनु भएको छ। अब एउटा त्यही भ्रमणमा जान सकियो। अब अरू खासै समस्याहरूप्रति त्यसका नीतिगत साङ्गठनिक कुराहरू उठाउने भन्दा भन्दै अब यो अवस्थामा आफ्नो जिम्मेवारी पदबाट मुक्त हुनुपर्ने स्थिति सिर्जना भएको छ। मैले अघि भने सानो छ नेपाल, फेरि पनि यस्ता राजनीति गर्नेहरूलाई यस्ता जिम्मेवारीहरू हुँदैनन् भन्ने होइन। यहाँहरू कोही उपसचिव हुनुहुन्छ, सहसचिव हुनुहोला, कोही डिजी हुनुहोला, कोही सचिव हुनुहोला, कालान्तरमा भेट हुन्छ। फेरि सानो छ नेपाल, सानो छ हाम्रो क्षेत्रहरू, त्यसैले यही ठाउँमा भेट नभए पनि अहिले हामी जस्तो मन्त्री र आफ्नो ओहदामा साथीहरू हुनुहुन्छ, यस्तो रूपमा भेट नभए पनि सानो छ, हरेक रूपमा भेट हुन्छ। त्यसैले एक अर्काको सहयोग जहीँ तहीँ चाहिन्छ, व्यक्तिगत पनि चाहिन्छ, राष्ट्र निर्माणमा पनि चाहिन्छ। त्यो सदैव रहिरहोस् सबै साथीहरूसँग। यो भौतिक पूर्वाधारकोमा रहने काम गर्ने साथीहरू, खानेपानी मन्त्रालयमा अन्तर्गत काम गर्ने साथीहरू, हाम्रा सम्पर्कहरू, हाम्रा सद्भावहरू सधैँ रहिरहन्। त्यही नै हाम्रो चाहिँ के हो भन्दाखेरि सम्झिने, एकअर्का बुझ्ने, सम्मानको आधारहरू त्यही नै बन्नेछन् भन्दै स्वागत गर्दादेखि लिएर मेरो यो दुइटै मन्त्रालयमा प्रवेश हुँदा मलाई मन्त्रालयमा बहाली गरिराख्दाखेरि यहाँहरूले दिलबाट हार्दिक स्वागत गर्ने, वार्म welcome गर्नुभएको थियो। त्यो गर्नेदेखि लिएर अहिले बिदाई हुने क्षणसम्म पनि साथीहरूले जुन ढङ्गको एउटा लिडरको हिसाबमा आफूले पुर्याउनु पर्ने आफ्नो दायित्व निर्वाह गर्नुपर्ने जुन ढङ्गले गरिदिनु भयो र सिङ्गो मन्त्रालयकै साख बढाउनु भयो र व्यक्तिगत ढङ्गले मैले नेतृत्व गरिराख्दाखेरि त्यो व्यक्तिगत ढङ्गले मलाई पनि एउटा समाजमा, राष्ट्रमा एउटा मन्त्रीको हिसाबले कामको पर्फर्मेन्समा एउटा कुराहरूमा स्थापित गरिदिनु भयो। त्यसैले यी साथ दिने सम्पूर्ण सचिव लगायत सबै साथीहरूलाई म धेरै मुरी मुरी धन्यवाद दिन्छु। मैले त भने नि, बाहिर बसेर पनि I am proud of you भनेर भनिसके पछाडि यो मेरो कुनै बनावटी नक्कली कुरा होइन, मेरो दिलले बोलेको कुरा हो, दिलले बोलेको मेरो मूल्याङ्कनको कुरा हो साथीहरूप्रति। अघि अब त्यस्तो थिएन भने के हुन्छ, अब बुझेको हो तपाईँले बुझ्नै भएको छ। यस्तो देशमा 2 महिना 3 महिना 4 महिना नेतृत्वहरूलाई चाहे मन्त्री भने पनि, डिसी भने पनि, सचिव भने पनि टिक्नु दिँदैन। यो सबै आधारहरू हाम्रो एकता, हाम्रो हार्दिकता, हाम्रो सद्भाव, हाम्रो इमान्दारिता सिङ्गो सङ्गठनको बल हो। त्यहाँ कसैले धमिरो लाउनु पाएन, सकेन। त्यो बलमा यो प्राप्त भएको मैले महसुस गरेको छु। त्यसैले म चाहिँ प्राउड गर्छु र यो सधैँ रहिरहोस्, अझै बलियो भएर जाओस् साथीहरू। यही शुभकामना दिँदै मलाई फेरि पनि भव्यपूर्ण यहाँहरूको दिलैबाट मनैबाट एकदमै चाहँदा नचाहँदै पनि मेरो उच्च सम्मानका साथ बिदाई गर्नुभएको छ। श्री सचिवज्यूहरू मार्फत लगायत सबै साथीहरू यहाँ उपस्थित नहुने साथीहरूलाई पनि मेरो धन्यवाद सुनाइदिनु होला। धन्यवाद।
सबैभन्दा पहिला म भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र अन्तर्गतका सम्पूर्ण कर्मचारी साथीहरूको तर्फबाट माननीय मन्त्रीज्यूको यो करिब करिब 20 महिने कुशल नेतृत्व प्रदान यस मन्त्रालयलाई प्रदान गर्नुभएकोमा र अहिले बिदाई भएर जान लाग्नु भएकोमा म उहाँहरू सबैको तर्फबाट हार्दिक बिदाई भन्न चाहन्छु। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय पूर्वाधार निर्माणको क्षेत्रमा सबैभन्दा ठुलो मन्त्रालय स्वाभाविक रूपमा थुप्रै उपलब्धिहरू भएका छन्। माननीय मन्त्रीज्यूको कार्यकालमा धेरै उपलब्धिहरू भएका छन्। स्वाभाविक रूपमा धेरै ठुलो मन्त्रालय, धेरै ठुला कामहरू गर्दाखेरि समस्याहरू पनि त्यही हिसाबले ठुला ठुला हुने गर्छन् र ठुला इस्युहरू आउँछन्। र यो पिरियडबाट गुज्रेर सग्लो निष्कलङ्क दागरहित हिसाबले निस्कनु भनेको यो ठुलो सानोतिनो एचिभमेन्ट होइन। म मन्त्रालयकै तर्फबाट, सबै साथीहरूको तर्फबाट मूल्याङ्कनको हिसाबले भन्ने म माननीय मन्त्रीज्यूलाई यसमा डिस्टिङसन नै दिन चाहन्छु। त्यति मात्र होइन, साँच्ची भन्यो भने मिडियामा यो क्रिटिसाइज नहुनु त अझै ठुलो त्यो होइन, त्योभन्दा पनि माननीय मन्त्रीज्यूको उसमा चाहिँ धेरै मिडियाहरूमा प्रशंसाकै हामीले चाहिँ समाचार हामीले सुन्न पाएका छौँ। अब अघि सहसचिवजीले कुरा राख्नुभयो एचिभमेन्ट, भौतिक पूर्वाधार मन्त्रालयमा के के एचिभमेन्ट भयो, कति कति नयाँ कुराहरू भए भन्ने कुरा त उहाँले फेरिस्त राखिसक्नु भएको छ। म त्यसलाई रिपिट गर्न चाहन्न। म पनि करिब करिब माननीय मन्त्रीजीसँग 9 महिना बसेँ। साँच्ची भने यति सहज, कहिले पनि हामीलाई असहज महसुस गर्नै परेन। माननीय मन्त्रीज्यूको इमान्दारिता, सबभन्दा प्रोएक्टिभनेस। मैले धेरै पटक माननीय मन्त्रीलाई यो मिटिङ राखौँ, एकदम एकदम फलाना ठाउँमा जाउँ, एकदम हामीले मेलम्चीमा जाउँ, अब जाउँ। र मन्त्रीज्यूले पनि कति चाहिँ वास्तवमा भन्ने हो भने हामीले गर्नुपर्ने काममा मन्त्रीज्यूले आफैले इनिसिएटिभ लिएर फलानु मिटिङ डाकिदिनुहोस्, फलानु चाहिँ तुरन्तै गरौँ। यो यस्तो किसिमको जुन सौहार्द्रता चाहिँ सायद विरलै हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। यो पूर्वाधारको क्षेत्रमा साँच्ची नै भन्यो भने हामीले धेरै फर्को नै मारेको जस्तो मलाई लाग्छ। मन्त्रीज्यूको यो अझ साँच्ची भन्यो भने समन्वयकारी भूमिका यो आदर्शमय नै छ। सबभन्दा ठुलो कुरो मन्त्रीज्यूले एकदमै कुरा सुनिदिनुहुन्छ, हाम्रो कुनै प्रब्लम राखिदिनु भने कुरा सुनिदिनुहुन्छ। अब मैले यति धेरै यहाँ चाहिँ प्रशंसाको यो शब्दहरू खर्च अब गर्नु पर्दैन जस्तो लाग्छ, आफै चाहिँ यो प्रत्यक्ष रूपमा चाहिँ बुझिएकै छ। अब बिदाईको समय अलिकति नरमाइलो हुन्छ भन्ने किसिमको कुरो साथीहरूको अब स्वाभाविकै हो, हामीले राम्रो मन्त्रीज्यू पाएका छौँ। तैपनि अब यो राजनैतिक जीवन भनेको वास्तवमा उतार चढावकै जीवन हो, एकैचोटि माथि एकैचोटि तल। यसमा त्यति धेरै हामीले विस्मात गर्नुपर्ने जस्तो मलाई पनि लाग्दैन। उतार चढावको जिन्दगीमा के थाहा भयो, भोलि मन्त्रीज्यू अझ ठुलो पोर्टफोलियोमा अझ उपप्रधानमन्त्री बनेर हामीले देखाएको पनि छौँ। योभन्दा अगाडिका हाम्रो मन्त्रीज्यू उपप्रधानमन्त्रीज्यू हुनुभयो, उहाँहरूको त्यो सिँढी चाहिँ उक्लियोस् भन्ने म अहिले शुभकामना पनि दिन चाहन्छु। माननीय मन्त्रीज्यूको चाहिँ भविष्य, राजनैतिक भविष्य बढ्दै जाओस्। म माननीय मन्त्रीज्यूको सुस्वास्थ्य र दीर्घायुको कामना पनि म गर्न चाहन्छु। यो साँच्चै नै भन्यो भने माननीय मन्त्रीज्यूको जुन अहिले कुशल नेतृत्व छ त्यो हामीलाई सधैँ अविस्मरणीय पनि रहनेछ। हाम्रो चाहिँ सबै साथीहरूले अहिले हामीले पनि कति मन्त्रीज्यूहरूको बारेमा फलानु यस्तो हुनुहुन्थ्यो, फलानु यस्तो हुनुहुन्थ्यो, फलानु यस्तो एक किसिमको मूल्याङ्कन छ। मलाई लाग्छ माननीय मन्त्रीज्यूको चाहिँ हाम्रो सम्पूर्ण साथीहरूले चाहिँ राम्रो मूल्याङ्कन गरेको छ, उच्च मूल्याङ्कन गरेको छ र यो क्षण सधैँ अविस्मरणीय रहने नै छ। म माननीय मन्त्रीज्यूले अहिले पनि हामीमा जुन प्रेम एउटा सद्भाव देखाउनु भयो त्यसको लागि म भित्रैदेखि हृदयदेखि आभार पनि प्रकट गर्न चाहन्छु। र माननीय मन्त्रीज्यूले आफ्नो अग्रसरतामा जे जति कामहरू अहिले हामीले सुरुवात गऱ्यौँ, म माननीय मन्त्रीज्यूलाई आश्वासन दिन चाहन्छु, हामी प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यी सबै कामहरूको चाहिँ हामी निरन्तरता हुनेछ, हामी त्यसमा लागि पर्नेछौँ। र यदि यो काम गर्ने सिलसिलामा हाम्रो कुनै कर्मचारीहरूको तर्फबाट पनि कुनै त्यस्तो सानोतिनो हामीले जानी बुझी त अब कुनै त्यस्तो गरेको छ जस्तो लाग्दैन, तैपनि काम गर्दाखेरि नै हुने हो त्रुटि। त्रुटि भनेको काम गर्दाखेरि जो मान्छेले काम गर्छ उसैको बढी त्रुटि हुन्छ।
जसले काम गर्दैन त्रुटि हुँदै हुँदैन। यही बेलामा यदि कुनै साथीहरूको तर्फबाट त्रुटि भयो अथवा केही भयो भने म माननीय मन्त्रीज्यूलाई चाहिँ यसलाई क्षमा गरिदिनु हुनेछ भन्ने पनि म आग्रह गर्न चाहन्छु। र माननीय मन्त्रीज्यूको राजनीतिक भविष्य उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। र यति भन्दै म यो बिदाई कार्यक्रमको समापन भएको पनि अनुरोध गर्न चाहन्छु।